धन्यवाद सञ्चालकज्यू। कर्णाली प्रदेश समाज दक्षिण कोरियाको वार्षिक साधारण सभामा उपस्थित यहाँ सबैजनालाई नमस्ते टक्राउन चाहे र त्यहाँ यो कर्णाली समाज दक्षिण कोरियाले आज वार्षिक साधारण सभा गर्दै गर्दाखेरि म चाहिँ अलि अनभिज्ञ नै थिएँ। मलाई उता गण्डकीबाट निमन्त्रणा आएको थियो, म उतातिर जाने तर्खरमा थिएँ, तर अध्यक्षज्यू उतातिर जान्छु र तिमी चाहिँ यतातिर जाऊ भनेर भन्नुभयो र म चाहिँ यतातिर आएँ। त्यति मलाई चाहिँ यो कार्यक्रम आज छ जस्तो चाहिँ लागेको थिएन, तर केही पोस्टहरू बिहान देखेको थिएँ मैले। म हिजो उता एमबीसीसँगको कार्यक्रममा अलि ढिलासम्म उतातिर बसेको हुनाले आएर सुत्दाखेरि पनि लगभग 1 बजिसकेको थियो। त्यही भएर उठ्दाखेरि पनि मलाई अलिकति समय भएको थियो। हिजो त्यति यताउता यो फोनहरू अन्य कुराहरू त्यति चलाउनु पनि पाएको थिइनँ। त्यसको लागि चाहिँ म सर्वप्रथम क्षमा याचना गर्छु र यहाँ उपस्थित हुनुभएको सबै व्यक्तित्वहरूप्रति मैले क्षमा याचना गरेर हाम्रो अध्यक्षज्यू, प्रमुख अतिथिहरू र उपस्थित सबैजनालाई यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा मेरो मन मस्तिष्कदेखि नतमस्तक हुँदै यहाँ सबैलाई मैले स्वागत गर्छु। र यो कार्यक्रम यहाँ आज गर्दै गर्दाखेरि म लगभग छुटे जस्तो लागिरहेको थियो। 11 बजेको कार्यक्रम थियो, म ठ्याक्कै 1 बजे आइपुगेको थिएँ र म आउन बित्तिकै यो कार्यक्रम सुरु भयो र त्यो एक मानेमा म खुसी पनि छु। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। कर्णाली प्रदेश समाज दक्षिण कोरियाले आफ्नो स्थापनाको छोटो समयमा धेरै महत्त्वपूर्ण कार्यक्रमहरू गरेको छ। यसमा चाहिँ कुनै दुई मत राख्नुपर्ने स्थिति छैन। कर्णाली प्रदेश समाज सायद हुँदाखेरि हाम्रो प्रकाश दाई अनि त्यसपछि लगत्तै हाम्रो गणेशजी सँग आउँदासम्म चाहिँ कर्णाली प्रदेश समाजसँग राम्रैसँग जोडिएर वर्षमा 2-3 पटक अथवा तिन चार पटकसम्ममा हामीहरू ग्रुप कलहरूमा कुराकानी गर्ने, छलफलहरू गर्ने कार्यक्रम भएको थियो र पछिल्लो समयमा चाहिँ लगभग 1-1.5 वर्ष जति हुन आँट्यो, म त्यति एक्टिभ चाहिँ छैन र सायद साथीहरूको त अब त्यो मिटिङहरू त भइ नै रहन्छ होला। गरिरहेको कार्यक्रमहरूमा यो रारा साङ्गीतिकमा पनि मलाई तुलस दाईले फोन गर्नुभएको थियो। त्यतिखेर म नेपालतिर भएको हुनाले ठिकै छ भाइ, अहिले त्यति पर्दैन, आवश्यक पऱ्यो भने म तिमीलाई सम्पर्क गर्छु भनेर भन्नुभएको थियो। मलाई दुःख पनि लाग्यो, यति ठुलो कार्यक्रममा ठ्याक्कै त्यो कार्यक्रम हुने दिनमै म कोरिया आएको थिएँ। म कार्यक्रममा चाहिँ सिधा उपस्थित हुन सकिनँ र विशेष कारणले पनि म उपस्थित हुन सकिनँ। त्यही कार्यक्रमको पनि आज समीक्षा अनि सायद प्रमाणपत्र वितरणहरू छ होला। यहाँहरूले गर्नुभएको यो कार्यक्रम र आगामी दिनहरूमा आउने कार्यक्रमहरू पनि यस्तै तद्रुपताका साथ अनि कोरियामा भएका कर्णालीवासीहरूसँग सबैसँग यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा समन्वय गरेर सबैलाई कर्णाली संस्था चाहिँ हामी सबैको हो भन्ने बनाउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि हामीहरू यहाँ बसिरहँदाखेरि, समाज भइरहँदाखेरि कर्णाली प्रदेश समाज भनेको कर्णालीवासीहरूको लागि चाहिँ यो परिवार हो, यो घर परिवार हो र यो घर परिवार होइन, यो परिवारलाई चाहिँ यहाँहरूले अझ मजबुत बनाएर अगाडि बढ्नुहुनेछ भन्दै मेरा दुई शब्द चाहिँ यही राख्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।
धेरै धेरै।